सरकारले भ्रमण वर्ष 2020लाई समेत लक्ष्य गरेर करिब एक महिनादेखि नै महाशिवरात्रि मेलाको तयारी थालेको थियो। आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेर पशुपतिको व्यवस्थापनका लागि हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालन गर्नेदेखि सयौंको संख्यामा स्वयंसेवक खटाइएको थियो। भ्रमण वर्षलाई समेत लक्ष्य गरेर आयोजना गरिएको मेलामा गत वर्षको तुलनामा पर्यटकको संख्यामा वृद्धि भएको पशुपति क्षेत्र विकास कोषको दावी छ।
धर्मावलम्बीहरू हाम्रा चाहिँ मुख्य पर्यटनका स्रोतहरू हुन्। सँगसँगै छिमेकी देश भारतबाट आउने चाहिँ नि हिन्दू धर्मावलम्बीहरू चाहिँ हाम्रा मुख्य स्रोतहरू हुन्। त्यस कारणले उहाँहरू समक्ष चाहिँ नेपाल, त्यसमा पनि पशुपतिनाथ क्षेत्र अत्यन्तै सुरक्षित छ, लगायत सम्पूर्ण देश चाहिँ भ्रमण वर्षका निम्ति पनि सुरक्षित छ। तपाईँले अर्को कुरा पनि महसुस गर्नुभएको होला, यो अहिले वर्तमान परिप्रेक्ष्यमा कोरोना भाइरसको यत्रो ठुलो महामारी रहँदा पनि नेपालमा अहिलेसम्म कोरोना भाइरसले प्रवेश गर्न सकेको छैन। यो सम्पूर्ण कुरा भनेको हामीले मनदेखि पशुपतिनाथलाई चाहिँ अनुसरण गरेर पशुपतिनाथका भक्तहरूले गर्दा नै यो धेरै कुरा हाम्रो आशा र भरोसा यही नै छ। त्यस कारणले पनि सम्भव छ। हामी चाहिँ भ्रमण वर्षको चाहिँ नि एकदमै पिक आवरमा छौँ, धेरै कुराहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस कारणले पनि नेपाल पूर्णतया सुरक्षित छ भ्रमण गर्नका निम्ति।
पर्यटकको ध्यानाकर्षण गर्न मन्दिर परिसरको साजसज्जामा ध्यान दिएको कोषको भनाइ छ। यति हुँदाहुँदै पनि सोचे जस्तो गर्न नसकेको कोषका पदाधिकारी बताउँछन्। भूकम्पले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण नसकेकाले पनि केही असहजता भएको दावी गर्छन् कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा।
बाह्य पर्यटकहरू पनि प्रशस्तै आइरहनु भएको छ। बाह्य पर्यटकहरू जो अन्य धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले मन्दिरको मूल प्रवेशद्वार प्राप्त गर्नुहुन्न, तर पनि पारिपट्टिको ब्युटिफिकेसन, श्लेष्मान्तक जङ्गल अनि घाट क्षेत्र लगायतका ठाउँहरू उहाँहरूका दर्शनीय स्थलहरू हुन्। उहाँहरू आइरहनु भएको छ। कतिपय दर्शक जो पर्यटकहरू हुनुहुन्छ विदेशीहरू, उहाँहरू त यो मूल गेटसम्म बाहिरपट्टि पनि आइसक्नु भएको छ। यहाँ आएर हामीसँग प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यो तरिकाको संयन्त्र, यो तरिकाको दृश्यावलोकन चाहिँ महाशिवरात्रि पर्वको आवश्यकता थियो। त्यो आवश्यकता करिब करिब पुरा हुन सुरुवात भएको हामीले महसुस गऱ्यौँ भनेर हामीलाई व्यक्त गरिरहनु भएको छ।
यस वर्षको व्यवस्थापनप्रति दर्शनार्थी पनि सन्तुष्ट देखिएकाले कोष उत्साहित देखिएको छ। आन्तरिक र बाह्य दर्शनार्थीको संख्यामा क्रमशः वृद्धि हुनुले भ्रमण वर्षलाई समेत टेवा पुग्ने उसको विश्वास छ। आज हिन्दूहरूको महान पर्व शिवरात्रि पशुपतिमा दर्शन गर्न आउने भक्तजनहरूले भने यो वर्ष सहजै दर्शन गर्न पाएको प्रतिक्रिया दिएका छन्। त्यसैगरी पशुपति क्षेत्र विकास कोषले पनि अघिल्लो वर्षको तुलनामा आन्तरिक र बाह्य पर्यटकको संख्यामा वृद्धि भएको प्रतिक्रिया दिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, पशुपतिनाथ, काठमाडौँ।